हाम्रो श्रमदानलाई सहयोग गर्नको निम्ति यो श्रमदानलाई स्वीकार गर्दै भालुखुँडी आमा समूहद्वारा हामीलाई यहाँ 8 कार्टन पानी सहयोग भएको छ। उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छ स्वतन्त्र नागरिक समाज दमक।
श्रमदाताहरूको लहर यहाँ देख्न सकिन्छ है। ल
मेलै चलेको छैन, मेलै चलेको छैन। म 700 त 300 त रोपिसकेको छैन।
हो,
हुँदैन हुँदैन, त्यो पुरै च्यात्नु, पुरै हो त्यो च्यात्नु।
आठौँ बिरुवा तपाईँको यो
अनि आज श्रमदान पनि 8औं हप्ता र बिरुवा पनि।
आठौँ नै रोपिसक्नुभयो तपाईँले। ल ठिक छ।
पहिले आएको थियो त, अब आयो सब।
हरियोमा परिणत होस् भन्दैछु कि
तपाईँहरू स्थानीय हुनुहुन्छ कि?
हामी
स्थानीय, गुड।
हामी चाहिँ कहाँबाट भने भालुखुँडी आमा समूहबाट आएका हामी।
ए हजुर, ए आमा भनेको त आमा, धरती माता होइन?
हामी 30 जनाको टिम आएको छौँ।
हजुर, 30 जना हुनुहुन्छ तपाईँहरू? ओहो, भनेपछि तपाईँहरूको एउटा टिमै छ।
टिमै छ।
ए तपाईँहरूको कुन यो सङ्घको कुनै टिमको नाम छ, के छ तपाईँहरूको?
भालुखुँडी आमा समूह।
ए भोलि
भालुखुँडी आमा समूह।
ए ल,
भनेपछि आज तपाईँहरू यो श्रमदानमा श्रमदानै गर्नु भनेर तपाईँहरूको समूहबाट आउनुभयो होइन? विशेष गरेर तपाईँहरूले केही त्यस्तो बिरुवाहरू पनि लिएर आउनुभयो कि?
बिरुवाहरू चाहिँ
रोप्न श्रमदान चाहिँ गर्नु भनेर
पानी
ए पानी 8 कटन दिनुभयो। के छ अब तपाईँहरूको टोलबाट अब यो तपाईँहरूको दमकमा पनि अब निरन्तर रूपमा श्रमदानको अभियान सुरु भइसकेको छ। के छ तपाईँहरूको टोलबाट पनि त्यस्तो निरन्तर श्रमदानमा जाने त्यस्तो इच्छाहरू तपाईँहरूको कतिको के छ त?
एकदम जाँगर चलेको छ, यहाँदेखि धरानसम्म पनि पुग्यो।
पुग्नुभयो है?
ए धरान पुग्नुभयो? ए श्रम गर्नु उहाँ गएर ए ढुङ्गा बोक्नुभयो? ओहो, यो त अलिक ठुलो कार्य, ऐतिहासिक कामै गर्नुभएको छ तपाईँले। यहाँबाट धरान पुग्नु भनेको त सानो कुरा हो त, आफ्नै खर्चमा होइन?
आफ्नै खर्च।
गुड गुड, यो जोस मन भएपछि सब कुछ हुन्छ होइन?
अब श्रमदान भनेको चाहिँ यस्तो जहाँ गरे पनि नेपाल बनाउनकै निमित्त गरिन्छ, तर अझ तपाईँहरू त अहिले त तपाईँहरूकै स्थानमा हुनुहुन्छ, तपाईँहरूकै क्षेत्रमा हुनुहुन्छ होइन? आफ्नै ठाउँमा आफैले श्रमदान गरेर आफ्नै ठाउँलाई बनाऊ भन्ने पक्कै पनि मनसाय बोक्नु भएको होला है त? अब के छ तपाईँहरूको मानव अब वार्ड त फाल्टो फाल्टै छ, नगरपालिका एउटै भए पनि तपाईँहरूको वार्डभित्रको समस्याहरू चाहिँ कस्तो के छ त? तपाईँहरूले श्रमदानबाटै गर्नुपर्छ या त कुनै पनि पार्टीका दलहरू आएर गर्नुपर्छ या त जनप्रतिनिधिहरूले गर्नुपर्छ, त्यस्तो खालको तपाईँहरूको के छ तपाईँहरूको क्षेत्रमा चाहिँ त्यस्तो आवश्यक गर्नुपर्ने कामहरू चाहिँ श्रमदाताले नै गर्नुपर्छ कि या त अन्य दलले पनि गर्दा हुन्छ भन्ने तपाईँहरूको के छ त्यस्तो कामहरू?
श्रमदाताले गर्दा पनि गर्न सकिने कामहरू छन्। अब यस्तै
अब विशेष गरेर त अब अहिले स्टार्टिङ हो, सरसफाइ अभियान चलिरहेछ, सरसफाइ नै गर्ने भनिरहेछ। विशेष गरेर त आफ्नै टोल ठाउँलाई नै सफा राखियो भने अघि पनि भन्दै हुनुहुन्थ्यो आफ्नै ठाउँलाई चाहिँ हराभरा बनाउने फुलाउने भनेर भन्नुहुन्थ्यो। सबैभन्दा पहिलो त प्राथमिकता नै त्यही हो होइन? अब के छ त त्यो बाहेक तपाईँहरूको के छ त अन्य कामहरू चाहिँ तपाईँहरूको क्षेत्रमा चाहिँ तपाईँहरूको टोलमा चाहिँ?
अब हाम्रो टोलमा भनेको अब यही हो सरसफाइ कार्यक्रम। अब अलिकति अब यसो नगरपालिकाले अब त्यो फोहोर मैलाहरू फाल्ने यस्तो डस्टबिनहरू ठाउँ ठाउँमा राखिदिए है, त्यो धेरै राम्रो हुन्थ्यो, नियन्त्रण हुन्थ्यो, त्यो छैन।
त्यो फोहोर मैला नियन्त्रण हुन्थ्यो होइन। अब तपाईँहरू त अझ आमा समूह पर्नुभएको छ, तपाईँहरूमा त त्यो चेतना छैन भन्न मिल्दै मिल्दैन होइन। तपाईँहरूसँग त त्यो फुल्ली चेतना भएको छ र तपाईँहरूले त अझै तपाईँहरूकै समूहबाट पनि तपाईँहरूले यस्ता खालका कार्यक्रमहरू त ल्याउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ नि त होइन। तपाईँहरूको समूहबाट चाहिँ तपाईँहरूले कस्तो अहिले हालसम्म चाहिँ कस्तो कस्तो खालको कार्यक्रमहरू चाहिँ गर्दै हुनुहुन्छ तपाईँहरूको टोल छर छिमेकमा के छ?
आमा समूहले अब
यस्तो हामीले अहिलेसम्म यो यसो साधारण खालको आमा समूह मात्रै महिलाहरू भेला भएर चाहिँ यसो कलेक्सन गरौँ, भोलिका लागि 1-2 रुपियाँ जम्मा गरौँ भन्ने हैसियत राखेर चाहिँ हामीले त्यो गरेका छौँ। तर त्यसरी ठुलो गएर हामीले कुनै उसमा चाहिँ त्यसरी गरेका छैनौँ, दर्ता गरेका छैनौँ। त्यही भएर हामीले ठुलो ठाउँमा गएर चाहिँ सरसहयोग गर्न चाहिँ पुगेका छैनौँ भनौँ।
एकदम राम्रो, तपाईँहरूले एउटा राम्रो पक्ष रोज्नु भएछ। अब जस्तै त्यो पैसा बचत गर्दै हुनुहुँदो रहेछ, कलेक्सन गर्दै हुनुहुन्छ, तर त्यो कलेक्सन गर्नको लागि पनि अब त्यो आय स्रोतको माध्यम हुनुपर्छ होइन। अब तपाईँसँग तपाईँ एउटा मानौँ तपाईँ लाउरेको श्रीमती पर्नुभयो, तपाईँ आर्मीको पर्नुभयो, तपाईँ पुलिसको पर्नुभयो, तपाईँहरूको त आउला पेन्सन एउटा कुरा, तर उहाँको त छैन भने अब आय स्रोतको माध्यम भएन नि त होइन।
छैनौँ हामी भनेको यसो गृहस्थी घर चलाउने, यसो आमा सुती पैसा जम्मा गर्ने, यसो बचत गर्ने,
अब त्यसको लागि त हामीले परिश्रम नै गर्नुपर्ने हुन्छ नि त, जुटाउनुको लागि त, पैसा जुटाउनुको लागि त होइन। तपाईँहरूले यस्तो खालको कार्यक्रमहरू चाहिँ ल्याउनु भयो अझ राम्रो भन्ने हो मेरो चाहिँ भने होइन। हुन्छ, धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको नाम भनिदिनु त।
देवीमाया मगर।
देवीमाया मगर। हजुरको?
जुमा नेउपाने।
जुमा नेउपाने। हजुरको? तुलसा बराल। धन्यवाद है त हजुरहरूलाई, धन्यवाद। दर्शक महानुभावहरू, अहिले आमा समूहका केही आमाहरूसँग मैले छोटो केही कुराहरू गरेँ र अहिले उहाँ यहाँ श्रमदाताहरूको केही लाइनहरू हामी देखिराखेको छ र उहाँहरू बिरुवा रोप्दै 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 जाँदै हुन्छ। तर फेरि पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, श्रमदाताहरू श्रमदाता हुँ भनेर मात्रै पनि भएन, यहाँनिर केही गल्तीहरू मैले पाइरहेको छु। दर्शक महानुभावहरू, बिरुवा रोप्नु छ भने पनि अलिकति केही मात्रामा घारीलाई अलिकति फाँडफुँड गरेर रोप्यो भने अलिकति आकर्षक हुन्छ र बिरुवालाई पनि उसलाई हुर्कन बढ्नमा मद्दत हुन्छ। त्यस्तै यहाँनिर बिरुवा रोप्दै आउँदै हुनुहुन्छ, बिरुवा धेरै रोपिसक्नु भएको छ। तर दर्शक महानुभावहरू, यहाँनिर यो रोडको साइड साइडमा रोप्ने भनेर यो रोडको साइडमा भएको यो घारीहरूलाई नफाडिकन उहाँहरूले बिरुवा कसरी रोप्नुहुन्छ क्या यो। दर्शक महानुभावहरू, अहिले यहाँ खानाको टाइम समय भइसकेको छ र सबैजना श्रमदाताहरू आज यसरी बसेर खाना पनि खाँदै हुनुहुन्छ। आज साँच्चै नै खुसीको दिन, यति धेरै श्रमदाताहरू उपस्थित भएर खानाहरू यसरी खाँदै हुन्छ र खाना खाँदै खाइसक्ने जति रेस्ट गर्दै फेरि कामको लागि यो माथिल्लो भेगमा गइसक्नु भएको छ, माथिल्लो भेगमा र यसरी खाँदै हुनुहुन्छ। ल ल, हुन्छ हुन्छ, ल ल, खानुहोस् खानुहोस्। आजको यतापट्टि छ भान्साहरू। मिठो मिठो चिज बनाउनु भएको छ जस्तो लाग्यो आज।
मिठो ठिकै छ, भोगाको मिठै हो नि त।
यो श्रमदानमा चाहिँ फेरि यसरी खाएको चिज नमिठो भयो भने मिठो हुन्छ है, स्वादिष्ट हुन्छ।
त्यो मात्रै हुन्छ कि दिदी, फेरि त्यो हामी त त्यही सिक्यौँ कि उसले गाडी किन्यो भने म पनि गाडी किन्थेँ, नबोल्नु त नबोल्नु त्यस्तो कति जागिर खान्छ अरे, कति तलब छ अरे, कति लुगा लाउँछ अरे, कति तोला सुन, कुरा मात्रै त्यहीँ। यहाँ अब हामी आएर।